त्यो व्यक्ति, त्यो मान्छे जति नै धनी होस्, त्यसकोमा बिल्डिङ होस्, चाहे उसकोमा जति नै धन सम्पत्ति होस्, उसले गरिबभन्दा गरिब छिमेकीसँग पनि आरिस गर्छ। हालेलुया। गरम छ, तातो छ, हावा यो फ्यानको हावाले पनि तातो फ्याँक्दैछ, मलाई थाहा छ। तर पनि आज परमेश्वरको वचनले जसरी एउटा साँपले काजुली फेरेर जान्छ, त्यसरी नै आज हामी यहाँ बसेकोमा परमेश्वरको उपस्थितिमा हामी यहाँबाट निस्केर जाँदा पापको काजुलीलाई यहीँतिर छोडेर जानेछौँ। आमेन। मलाई थाहा छ आज परमेश्वरले हाम्रो जीवनमा नयाँ काम गर्नुहुन्छ, केही नयाँ कुरा दिन चाहनुहुन्छ आज उहाँले हामीलाई। आमेन। याकुबको पत्र 1:19 अनि 20 अनि 21 मा यसो लेखेछ, मेरो प्रिय भाइहरू, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकतालाई ल्याउँदैन। यसै कारण सबै फोहोरहरू, मैला कुराहरू र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूका हृदयमा रोपिराखेको वचन नम्रतापूर्वक धारण गर, जसले तिमीहरूका प्राणलाई उद्धार गर्नेछ। प्रभुलाई एकचोटि जोरदार ताली बजाएर महिमा दिनेछौँ। यहाँनिर बाइबलमा यसरी लेखेको छ, हेर्नुहोस् है, कि प्रत्येक मानिस सुन्नमा छिटो र बोल्नमा ढिलो, रिसाउनमा धीमा हुनुपर्छ। तर हामी चाहिँ के छौँ? सुन्नमा ढिलो हुन्छौँ, अन्त बोल्नुमा चाहिँ छिटो हुन्छौँ। फेरि हामी एक शब्द मुखबाट झरिसकेको हुँदैन, यसले मलाई यो भनेको हो भनेर अगाडि थाहा हुन्छ, सुन्दैन, अनि बोल्नुमा यति छिटो हुन्छ कि त्यसले नभनिकन अगाडि नै जवाब फर्काइहाल्छ है। त्यही कारणले आजको वचन नै रिस छ। रिसलाई चाहिँ आज हामीले कसरी कन्ट्रोल गर्ने? रिस सबैलाई उठ्छ?
उठ्छ।
हात देखाइदिनुहोस् त। आमामामा, रिसाउने त पुरा रहेछ। सुन्नुहोस् है, रिसले चाहिँ नि खालि बिगार ल्याउँछ। रिसले चाहिँ कहिले पनि राम्रो कुरा गर्दैन, सफार्दैन रिसले कहिले पनि। रिसले जहिले पनि के गर्छ? बिगार काम गर्छ, बिगार्छ रिसले। त्यही कारणले नरिसाउनु ठिक हो। बाइबलले यसरी भन्छ, रिस गर तर पाप चाहिँ नगर भन्छ। हेर्नुहोस्, बाइबलले हामीलाई अनुमति दिएको छ रिसाउने, तर पाप गर्ने अनुमति चाहिँ दिएको छैन फेरि। किनभने जब मान्छे रिसाउँछ, रिसको झोकमा ठुला ठुला काम बिगार्छ। त्यसै कारणले हामी रिसाउनु हुँदैन। बाइबलले भन्छ हामी चाहिँ नम्र हुनुपर्छ। आमेन। हामीलाई चाहिँ संसारदेखि अलग्गै ज्योतिमा ल्याउनु भएको। हालेलुया। अनि सुन्नुहोस् है, चोर सधैँको चोर भन्छ नि, चोर चाहिँ सधैँको चोर हुन्छ भन्छ नि, त्यसले नचोरे पनि त्यसलाई चोर लगाउँछ। तर जसले प्रभु येशू मसीहलाई विश्वास गरेको छ, ऊ चाहिँ पापी भए तापनि सधैँको लागि पापी हुँदैन। जब उसले प्रभु येशू मसीहलाई मुक्तिदाता भनी ग्रहण गर्छ, तब उसको पाप चाहिँ प्रभु येशू ख्रीष्टले धोइदिनुहुन्छ। आमेन। ऊ सधैँ पापी रहँदैन, तर ऊ चाहिँ येशूमा आएपछि ऊ धर्मी हुन्छ। आमेन। त्यो कारणले विश्वासी सुन्नुहोस्, हामीले यो सुन्नु जरुरी छ। कुनै पनि प्रभुमा विश्वास गरेर अन्धकारदेखि उज्यालोमा आएको व्यक्तिहरूले कहिले पनि मेरो त रिस करा छ है भन्नु हुँदैन। मेरो त रिस करा छ, मलाई चाहिँ रिस उठ्दैन, उठ्योपछि चाहिँ फेरि नि के साह्रो रिस आएको, मलाई रिस उठ्दैन, उठेपछि चाहिँ म फेरि डरलाग्दो मान्छे हो नि भन्छ। रिसले केही गर्नु सक्दैन वास्तवमा। के गर्नु सक्छ रिसले? तर रिसलाई चाहिँ कार्यमा ल्याएपछि त्यसले सब कुछ गर्नु सक्छ। फेरि त्यसले डरलाग्दो काम बिगार्छ। फेरि तपाईँकोमा नयाँ फोन छ भने, होइन, नयाँ फोन आइफोन छ अरे तपाईँकोमा, त्यसलाई तपाईँले माया गरेर स्याहार्नु भयो भनेदेखिलाई त्यसले तपाईँलाई वर्षौँ दिनसम्म त्यो तपाईँको साथमा रहन्छ, त्यसले तपाईँलाई काम दिन्छ। जोगार गर्नु भयो भने त्यसले तपाईँलाई काम दिन्छ। तर रिसले चाहिँ फेरि एकै सेकेन्डमा त्यसलाई छर्लाङ छुर्लुङ बनाइदिन्छ नि। फेरि रिसले बिगार्छ। कतिवटा यहाँनिर बसिरहनु भएको कतिजनाले फोन फुटाएको पनि होला, फोन मात्रै होइन टिभी पनि फुटाएको होला कतिले।
रिस उठेपछि नि सुन्नुहोस्, रिस उठेपछि नि मान्छे एक स्टेप तल झर्छ जिन्दगीमा, तल झर्छ, तल झर्छ। त्यो उँभो लाग्दैन, खालि तल झर्छ। रिस चाहिँ कस्तो रिस उठ्छ नि त, अब मलाई पहिला पुरा रिस उठ्ने क्या। अहिले चाहिँ परमेश्वरको नम्रताले धेरै काम गरेको छ। अनि रिस चाहिँ कस्तो उठ्छ, अब कतिले त आफ्नो हातलाई टोक्छ रिस उठ्यो भने, आफ्नो अनुहारलाई थुइया, म त किन जन्मेछु नि, म जस्तो नराम्रो त कोही पनि छैन भनेर आफूले आफूलाई तुच्छ ठान्छ रिसले। तर वारेस नम्रताले चाहिँ के गर्छ भनेदेखिलाई नि, जस्तै असुन्दर होस्, उसको जीवनमा ऊ सुख रहन्छ। आमेन। उसको जिन्दगी जस्तो सुकै भए तापनि उसले उसको जीवनलाई माया गर्न सुरु गर्छ। हालेलुया। केयर गर्छ उसले आफ्नो जीवनलाई। हामी इजरायलीहरूलाई हेर्छौँ भनेदेखिलाई चाहिँ नि रिसाउनु साथ उनीहरूले के गर्छ, उनीहरूले खालि मिश्र देश, मिश्र देशमै ठिक थियो, मिश्र देशमै ठिक थियो भन्छ। एक स्टेप होइन, दुई तिन स्टेप तल झारिदिन्छ मान्छेलाई। तपाईँको आत्मिक क्षेत्रमा होस् या शारीरिक क्षेत्रमा होस्, तल झारिदिन्छ, तल्लो लेभलमा झारिदिन्छ रिसले। त्यसै कारणले रिसाउनु चाहिँ ठिकै हो, तर रिस गर तर पाप चाहिँ नगर भन्छ बाइबलले। आमेन। उनीहरूले भन्थ्यो जहिले पनि कि अरे हामीलाई यस्तो मरुभूमिमा मार्नु भन्दाखेरि त, भोकै मार्नु भन्दाखेरि त हामीलाई त्यही दलदलमा, त्यही मिश्र देशमा बरु दासत्वमा बस्नु नैलाई हाम्रो लागि ठिक थियो भनेर भन्थ्यो क्या। रिसले चाहिँ के गर्छ भने नि, जहिले पनि तपाईँलाई तल राख्छ, तलै राख्छ, पापमा राख्छ तपाईँलाई, कहिले पनि धार्मिकतामा ल्याउँदैन, उक्लेर आउनै दिँदैन त्यसले। सुन्नुहुँदैछ? इजरायलीहरूलाई मिश्रीमै बस्नु मन पर्थ्यो। रिसाए कि मिश्री खालि, रिसाए कि दासत्वमै, रिसाए कि रिस उठ्यो कि खालि मिश्रकै कुरा गर्ने, दासत्वकै कुरा गर्ने मोसासँग। त्यही कारणले रिसले चाहिँ हाम्रो जीवनलाई तल झारिदिन्छ प्रिय, तर नम्रताले चाहिँ फेरि हामीलाई माथि उचालेर लान्छ। सानो रिसको कारणले एकैछिनको त्यो आँधी आएको जस्तो हुन्छ क्या, जस्तो एउटा घ्राङ गरेर चट्याङ आउँछ नि, अनि एकछिन आँधी आएर मकैबारीहरू, रुखहरू, फुल गमलाहरू डङ्ग लडाइकन जान्छ नि, रिस सेम त्यस्तै हुन्छ प्रिय। एकैछिनको रिसले आफ्नो बुढी र आफ्नो नानीलाई टुक्रा टुक्रा पारेर जेल जान्छ प्रिय। अनि जेलमा गएर ऊ पश्चाताप गर्दै बस्छ, उसको नानी बुढीलाई सम्झिँदै रुन्छ। अब त्यो समयमा पश्चाताप गरेर के गर्नु प्रिय? त्यही कारणले रिसले चाहिँ नि जहिले पनि हाम्रो परिवारमा बिगारै ल्याउँछ। सानो कुराले बुढाबुढीमा ठुस्का ठुस्की भएछ, रिसारिस भएछ, बोलेन रहेछ, 2 हप्ता बुढाबुढी बोलेन रहेछ, श्रीमान र श्रीमती बोलेन रहेछ, श्रीमानसँग श्रीमती बोलेन रहेछ दुई हप्ता। अनि त्यो 2 हप्ताको अवधिमा चाहिँ उसको श्रीमान एक्सिडेन्ट भएर स्पोट डेथ भयो। त्यति मात्र होइन, त्यही 2 हप्ताको अवधिमा चाहिँ उनीहरूको विवाहको सालगिरह पनि थिएछ। अनि उसको बुढीले चाहिँ उसको पतिको लागि, उसको श्रीमानको लागि एउटा राम्रो घडी उपहारको लागि राखिराखेको रहेछ। उसले सोचेको थियो उसको पत्नीले कि रिस मरेर म मेरो पतिलाई दिन्छु, तर उसको त रिस त मर्नै मरेन, बरु उल्टो पति मऱ्यो। जीवनमा कहिले ठिक गर्दैन रिसले, नम्रताले बरु सब कुरालाई मिलाउँदै आउँछ। आमेन। रिस उठ्यो भनेदेखिलाई चाहिँ चुपो लाग्नु, तर तपाईँले त्यो समयमा रिस उठेको बेलामा मुख चाहिँ खोल्यो भने सर्वनाश हुन्छ प्रिय। रिस उठ्यो सानो एकछिन, एकछिन बरु भित्रभित्रै दाँत किट्नु, तर मुख चाहिँ नखोल्नु। किनभनेलाई विश्वासीको घरमा चाहिँ झन् छिटो झगडा उत्पन्न हुन्छ रिसले, झन् छिटो लथालिङ्गै हुन्छ, झन् छिटो शैतानले बाधा गर्छ। रिस उठेपछि त के खानु त मन पर्दैन, पकाउनु पनि त राम्रोसँगले मन पर्दैन, कुखुरै मासु होस् बस्तीको पकाउनु मन पर्छ, मन पर्दैन नि रिस उठ्यो भने। चलाउँदा पनि यसरी चलाउँछ रिसले। नुन पनि कति हाल्यो थाहै हुँदैन, अब चर्को हुन्छ कि के हुन्छ। रिसले त यसरी चलाउँछ नि त, डाल होस् या यस्तो डाल पनि यसरी मिट्छ, तर नम्रताले त यसरी चलाउँछ मायाले। हालेलुया। दिँदा पनि यसरी दिन्छ, फेरि मायाले दिँदा गरेर हालिदियो भने त आलु पनि उछिटेर मासुको चोक्टा पनि उछिटेर ऊ पर पुग्छ। अनि नाचो त्यति सानो रिसले गर्दाखेरि नि प्रेसर यति बढ्छ फेरि, अनि तपाईँलाई प्रेसरको रोग हुन्छ फेरि। झन् बुढो मान्छेहरू बेसी नरिसाउनु, उमेरमा पाक्दै गएको मान्छेहरू बेसी रिसाउनु हुँदैन, किनभनेदेखिलाई प्रेसर बढ्छ, प्रेसर भएपछि लड्छ, लडेपछि मर्छ। रिस आमा बाउले आफ्नो छोराछोरीलाई रिसले कुट्छ भने, कुटपिट गर्छ भनेदेखिलाई चाहिँ नि त्यो आमा बाउ सबैभन्दा मूर्ख हो। तर जुन छोराछोरीलाई आफ्नो आमा बाउले नम्रताले सुधार्छ नि त्यो सबैभन्दा बुद्धिमानी हो। आमेन, हालेलुया। रिसले नि आफ्नो छोराछोरीलाई केही देख्दैन, दुश्मन जस्तो देख्छ। ट्याप अब्बे त्यो कुटेको के हो, हड्डी भाँचोस् कि के भाँचोस् हो, जेसुकै होस्, रिसले चाहिँ तपाईँले आफ्नो नानीहरूलाई कुट्नु भएको होला हो, त्यो टाइममा कुटेको चाहिँ कस्तो हुन्छ, कतिवटा लट्ठी भाँट्छ। रिस खा आफू, बुद्धि खा अर्का। अब भोलिको दिनमा तपाईँले रिसले कुट्दै गरेको देखेको छोराछोरीलाई उसको हात भाँचियो, खुट्टा भाँच्यो, आँखा फुट्यो भनेदेखिलाई त्यो देख्नेले त के गर्यो, सतर्क भयो नि त भोलि त उसले त कुट्दैन नि रिसले। अनि रिस कसले खायो? आफूले खायो। बुद्धि कसले खायो? अर्काले खायो होइन। आफूले रिसले कुटेको त अर्कालाई काम लाग्यो त। त्यही कारणले रिसले चाहिँ नि काइनले आफ्नै दाजु हाबेललाई मारेको छ। आफ्नै मिल्ने दाजुलाई, सँगै आमाको कोखबाट जन्मेको एउटै खुनलाई रिसले नि पढाइ देखाउँछ। तर नम्रताले चाहिँ आफ्नो आमाको कोखबाट नजन्मोस् तर उसलाई आफ्नो सम्झिन्छ। हजुर, आमेन। अब सुन्नुहोस् है, रिसमा फेरि अर्को एड गर्दाखेरि अलिकति के हुन्छ सुन्नुहोस्। सुन्नुहुने कि सकिदियो? रिसमा आ थप्यो भने के हुन्छ? आरिस हुन्छ। आ प्लस रिस आरिस। रिस चाहिँ नि सुन्नुहोस् है, आमाहरूले पहिला सुन्नुहोस्, यो बाउहरूले त्यति रिसाउँदैन कि, रिसायो भने कन्ट्रोल गर्छ, आमाहरू साह्रो रिसाउँछ। सुन्नुहोस्, रिस चाहिँ रिसाएको रिसाएको गर्छ नि हामी, रिसाएको रिसाएको गर्छ। रिस चाहिँ छिप्पेपछि चाहिँ नि आरिस बन्छ, फेरि त्यो डरलाग्दो सिङ भएको आरिस बन्छ। आरिसे चाहिँ नि फेरि कहिले उँभो लाग्दैन। फेरि आरिस गर्ने मान्छे चाहिँ कहिले उँभो लाग्दैन, ऊ उँधो झर्छ, चिप्लेको चिप्लेको गर्छ जिन्दगीमा। आरिस गर्ने मान्छे, आरिसले चाहिँ उसलाई कहिले उँभो लाउँदैन, उँधो झार्छ। प्रिय, कहाँ झार्छ? उँधो झार्छ आरिसले। तपाईँले आरिस गर्नुहोस् कि तपाईँ आफै नै स्वस्थ बन्दैन, शरीरमा होस् या आत्मामा होस् तपाईँ रोगी हुन्छ। त्यही कारणले आरिस गर्नु पनि बाइबलले हामीलाई अनुमति दिँदैन। बरु रिसमा कन्ट्रोल गर्नुहोस्, किनभने रिसलाई कन्ट्रोल गर्नु चाहिँ पवित्र आत्माको वरदान हो। आमेन। किनभने बाइबलमा आत्मा स्वयं भन्ने एउटा शब्द छ, सेल्फ कन्ट्रोल भन्ने एउटा शब्द छ। सेल्फ कन्ट्रोल हाम्रोमा छ भनेदेखि हामीले रिसलाई के गर्न सक्छौँ? पैताला मुनि दबाएर राख्न सक्छौँ। रे आरिस गर्ने बानी भयो भनेदेखिलाई चाहिँ त्यो व्यक्ति, त्यो मान्छे जति नै धनी होस्, त्यसकोमा बिल्डिङ होस्, चाहे उसकोमा जति नै धन सम्पत्ति होस्, उसले गरिबभन्दा गरिब छिमेकीसँग पनि आरिस गर्छ। तपाईँले ठुलो घाँटीमा सुनको सिक्री लाउनुहोस्, तर पनि अर्काको सानो सिक्री, घाँटीको सानो सिक्री देखेर नै आरिस लाग्छ। फेरि आरिस, आफ्नो आरिसले आफ्नो कुरामा कहिले चित्त बुझाउँदैन। आरिसले आफ्नो आफ्नो कुरामा कहिले सन्तोष गर्दैन प्रिय। अनि आरिस गर्ने व्यक्तिलाई घरमा कहिले पनि पुग्दैन। फेरि उसले यस्तो गरेर राख्छ कि त उसले अर्कालाई देखाउनुको लागि पुरा खर्च गर्छ। बाउहरूले सुन्नुहोस् है, तपाईँको पत्नी चाहिँ आरिसिनी छ भनेदेखिलाई चाहिँ याद गर्नुहोस्, तपाईँको घरमा कहिले पुग्दैन, कहिले पुग्दैन तपाईँलाई। जहिले पनि रिसाइराखेको, जहिले पनि ठुस्किराखेको, झर्केर बोलिराखेको, जहिले पनि कुनै कुरामा चित्त बुझ्दैन उसको। उसकोमा प्रशस्तै हुन्छ, तर पनि अर्काको कम्ती देखेर उसले आरिस गर्छ। हन्नाको सौता आफ्नो पनिनाकोमा चाहिँ उसको छोराछोरी पनि थियो, टाकटुक थियो उसकोमा, तर पनि बिचरा त्यो हन्नाकोमा केही थिएन, उसैलाई आरिस गर्नु परेको। फेरि उसैको विरुद्धमा बोल्छ ऊ, उसैको विरुद्धमा उसले कुरा गर्छ, उसैलाई नै टोक्छ, उसलाई नै पुरा खसालेर बोल्छ उसँग। जहिले पनि मन खिन्न, मन सानो बनाएर बसिरहेको हुन्छ, कुनै कुरा उसको लागि चित्त बुझ्दो हुँदैन। सावलले पनि उसको आफ्नो राज्य चाहिँ दाउदले खोसिदिन्छ भनेर चाहिँ उसलाई खेदो गर्यो, जङ्गल जङ्गल खेदी हिँड्यो मार्नुको लागि। अन्तमा के भयो त्यसको? सावलको मृत्यु कसरी भयो भनेदेखिलाई उसको 3जना छोराहरूलाई पनि पलिस्तीले खेद्दी खेद्दी काटेर मार्यो। उसलाई पनि पलिस्तीको सिपाहीहरूले काँड धनुले यतै पनि घोचिदियो, उतै पनि घोचिदियो, भागेको भागेकै भागेको भागेकै भागेको भागेको सावल कस्तो भाग्नु पर्यो। त्यो दाउदको भगाइ त के पनि होइन, त्यो जङ्गल जङ्गल लुक्दै भागेको, उसलाई त अब पछाडि आउँदैछ, काँडले खेद्दैछ, यहाँ पनि घोचेको छ, फेरि यता पनि घोचेको छ, ढाडमा पनि अर्को काँड छ, र भागेको भागेको छ। अन्तमा के हुन्छ याद छ? उसको त्यो जुन चाहिँ हतियार बोकिदिने मान्छे हुन्छ, सुन मलाई तेरो त्यो तरवार निकालेर मलाई खप्पै घोचेर मारिदिए भन्छ। अबै म सक्दिनँ मार्नु भन्छ उसले, उसले पनि मार्न सक्दैन। अनि अन्तमा उसले आफ्नै तरवार निकालेर आफै सुसाइड गरेर मर्छ। हेर्नुहोस् त, रिस र आरिसले कहाँसम्म मान्छेलाई पुऱ्याउँछ। तपाईँ राजा नै होस्, तपाईँ धनी होस्, तपाईँ जति नै धार्मिकता किन नहोस्, तपाईँ जति नै प्रार्थना गर्ने र सेवाकाईमा गर्ने किन नहोस्, हिँड्ने व्यक्ति किन नहुनुहोस्, तर तपाईँकोमा आरिस र रिस गर्ने बानी छ भनेदेखिलाई चाहिँ जिन्दगीमा एक्लै हुनुपर्छ, सबैले साथ छोडेर जान्छ। मृत्यु पनि जान निस्केर भन्दा पनि हुँदैन, मृत्युले पनि साथ गर्दैन। त्यही कारणले रिस गर्नु र आरिस गर्नु चाहिँ विश्वासीहरूको निम्ति सबभन्दा ठुलो डरलाग्दो दुश्मन हो। त्यसलाई हामीले निकालेर फ्याँक्नुपर्छ। अब हामी नयाँ भएर जाँदैछौँ। अब हामी आरिस गर्ने होइन, तर हामी सहायता गर्ने हुनेछौँ। अब हामी रिस गर्ने होइन, तर हाम्रो जीवन नम्रताले भरपुर भएर जाँदैछौँ। आमेन। ताली बजाएर प्रभुलाई एकचोटि महिमा दिउँ। युसुफको जीवनमा हेर्छौँ भनेदेखिलाई उसको दाजुहरूले उसलाई बिचरा कान्छा भाइलाई यति साह्रो आरिस गरेर उसलाई अर्काको हातमा बेचिदिनु पर्यो। लास्टमा के भयो त्यो दाजुहरूको हालत? ठुलो अनिकाल आउँदाखेरि आफ्नै भाइकोमा गएर माग्नु परेन। जे तपाईँको हो त्यो तपाईँको हो, परमेश्वरले राखिदिनु भएको। अनि जुन चाहिँ कुरा तपाईँको होइन त्यसको लागि त्यो पाउनुको लागि तपाईँ जबरजस्ती नगर्नुहोस्। यदि तपाईँले त्यो जबरजस्ती गरेर पाइहाल्नु भएछ भने पनि त्यो एक दुई दिनसम्म त्यसले खुसी दिन्छ, त्यहाँबाट त्यसले दुःखै दुःखै मात्रै दिन्छ। तर जुन कुरा चाहिँ परमेश्वरले तपाईँको लागि राखिदिनु भएको छ त्यो चाहिँ कसैले खोज्नु सक्दैन। त्यो तपाईँको हो, अनि त्यो तपाईँको हो, त्यो परमेश्वरले तपाईँको लागि राखिदिनु भएको हो। आमेन। अनि त्यो चाहिँ सानै कुरा भए तापनि तपाईँलाई जिन्दगीमा त्यसले साह्रो खुसी दिन्छ है। हालेलुया। अनि मान्छेले उसले ठुलो 2 तोला लायो, म पनि 2 तोला लाउनु पर्ने। उसले ठुल्ठुलो फर्निचर ल्यायो घरमा, मैले पनि पैसा नहुई नहुई बाँकी तिरेर फर्निचर ल्याउनु पर्ने। उसले ठुलो घर बनायो, मेरो पनि ठुलो घर हुनुपर्ने। हाम्रो घर त स्वर्गीयमा छ, हाम्रो घर चाहिँ स्वर्गीयमा छ। त्यही भएर यहाँनिर आरिस गरेर केही पनि रिस गरेर केही फाइदा छैन। उल्टो हामीलाई धार्मिकतामा छिर्नको लागि त्यसले रोक्छ। तर नम्रताले चाहिँ हामीलाई ख्रिस्टको धारण गरेर, ख्रिस्टको शक्तिको धारण गरेर हामीलाई धार्मिकतामा छिराउँछ, उद्धारको कुराहरू ल्याउँछ भनेर बाइबलले हामीलाई बताउँदछ। रिस र आरिस हाम्रो जीवनमा कहिले पनि हुनु हुँदैन प्रिय। यसलाई हटाउनुको लागि चाहिँ प्रिय, के गर्नुपर्छ भनेदेखिलाई प्रिय, अघि मैले एकपल्ट भने, नम्बर वानमा जब तपाईँलाई रिस उठ्छ नबोल्नुहोस्। अब भन्नुहोस् त, जब मलाई रिस उठ्छ म बोल्ने छैन, म बोल्दिनँ, चुप्पो लागेर बस्छु। अब भनेको छ है बाबुहरू, हेर्नुहोस् है, आमाहरूले पनि हेर्नुहोस् है, बाउहरूले भन्नुभएको छ, निन्द्रा लाग्दै भए पनि भनेको छ भन्नु त। अब बोल्छ कि बोल्दैन तपाईँले विचार गर्नुहोस्। पिरो हुँदा, अमिलो हुँदा, तितो हुँदा, नुन कडा हुँदा बोल्छ कि बोल्दैन? अनि सुन्नुहोस्, नम्बर टूमा चाहिँ नि तपाईँले प्रार्थना गर्नुहोस्, किनभने हाम्रो विश्वासीको सबभन्दा ठुलो हतियारै प्रार्थना हो। जति नै ठुलो दुष्टको कुरा, जति नै ठुलो कुरा आओस् हाम्रो जीवनमा, एउटै कुरा हाम्रो हतियार के हो? प्रार्थना हो। आँधी आयो, परीक्षा आयो, के चलाऊ? प्रार्थना चलाऊ। तपाईँको जीवनमा घटी र कमी आयो, के चलाऊ? प्रार्थना चलाऊ। तपाईँको जीवनमा रोग र कष्ट आयो, के चलाऊ? प्रार्थना चलाऊ। तपाईँको पतिले भनेको सुन्दैन, के चलाऊ? तपाईँको छोराछोरीले पढ्दैन, बुद्धु छ, के चलाऊ? हो, लौरो चलाउनु हुँदैन मूर्ख भएर। उसको बुद्धिसम्मले त पढ्छ नि, त्यहाँबाट उपरान्त त तपाईँले भित्र दिदीमा गएर टोक्नु भयो भने पनि हुँदैन। तर याकुब 1:5 पद अनुसार तपाईँले ऊ सुतिराखेको बेलामा हात राखेर नि सधैँ प्रार्थना गर्नुहुन्छ, स्वर्गीय ज्ञान बुद्धिले भरियोस् येशूको नाउँमा भन्नुहोस् त, त्यो छोरा अथवा त्यो छोरी चाहिँ अटोमेटिकली मिराकल्स हुन्छ उसको जीवनमा। नजानेको गहिरा र गुप्तको कुरा उसले जान्नु थाल्छ, क्लासमा सबैभन्दा फर्स्ट आउँछ। हालेलुया। यसो गरेर बिहानै उठेर हरेक बिहान तपाईँले आफ्नो शिरमा हात राखेर विश्वासको साथमा प्रार्थना गर्नुहोस्। तपाईँकोमा रिसको बानी छ अथवा तपाईँको आरिस गर्ने बानी छ भनेदेखिलाई याद छ तपाईँलाई, कतिको बानी छ भने नि प्रार्थना गर्दैन त्यो बानीमा, अप्ठ्यारो लाग्छ परमेश्वरको अगाडि त्यो बानी राख्नु पनि। तर तपाईँलाई परमेश्वरले अप्ठ्यारो तुल्याउनुहुन्न। जब तपाईँले आफ्नो पापलाई परमेश्वरको नजिकमा राख्नुहुन्छ, उहाँले तपाईँको पापलाई धोइदिनुहुन्छ। शिरमा हात राखेर भन्नुहोस्, तपाईँलाई यदि आरिस लाग्ने बानी छ, रिस उठ्ने बानी छ भने भन्नुहोस्, प्रभु आजको दिनमा म नरिसाउँ, मेरो रिसहरू, मेरो यो आरिस गर्ने बानीहरू छ प्रभु, आरिस गर्ने बानीहरू छ, निस्केर जाओस् येशूको नाउँमा, यसलाई म निकाल्छु प्रभु, तपाईँको नम्रतालाई म धारण गर्छु, आज दिनभरि म नम्र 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 हुन्छु भनेर प्रार्थना एभ्री मर्निङ तपाईँले गर्न थाल्नुहोस् कि कसैको चाहिँ विश्वासको शक्तिले, विश्वासले काम गरेर एकैछिनको प्रार्थनाले त्यसले छोड्छ, तर धेरैलाई चाहिँ टाइम लाग्छ। आज गर्नुहोस्, भोलि गर्नुहोस्, महिना गर्नुहोस्, हप्ता दिन गर्नुहोस्, वर्ष लागे वर्ष गर्नुहोस्, तर तपाईँलाई परमेश्वरले छुटकारा गरी छोड्नुहुन्छ। बिस्तारी बिस्तारी त्यो हटिँदै, त्यो हटिँदै, त्यो हटिँदै जान्छ।